मेरो घरमा पाक्दैछ साथीहरू। दर्शन नमस्ते, hello everyone, welcome back to my YouTube channel। साथीहरू आजको नयाँ डे नयाँ भ्लगमा सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई मनैबाट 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 ब्रान्ड न्यू स्वागत गर्न चाहन्छु साथीहरू। मन्जु डेली भ्लग च्यानलमा साथीहरू आज चाहिँ साथीहरू म चाहिँ के सोचिरहेको छु भने नि, आज चाहिँ अब जस्तो के भन्छ भन्दाखेरि मेरो छोरीको स्कुल लाग्नु अझै 8-9 दिन बाँकी छ। अब स्कुल लाग्नुभन्दा अगाडि चाहिँ मैले मेरो घरको भएभरको सबै लुगा होइन, हामी चाहिँ लुगाहरू अब म चाहिँ ठिक्क ठिक्क लाउँदै धुँदै गरिरहेको थिएँ, तर मेरो लुगा चाहिँ जाडाको लुगा टन्नै थुप्रिरहेको थियो क्या, टन्नै थुप्रिरहेको थियो। अनि टन्नै लुगाहरू थुप्रिरहेको थियो। अनि आज चाहिँ नानीको होइन नि, हामीले किताब पनि देखाउँदा पैसा देखाउँदा त हामीले कति बेच्यौँ भनेर मेरो थोत्रे थाम्रा कपी किताबहरू पनि मैले छोरीको बेचिदिएँ। अब किन भन्दाखेरि त किताबहरू चाहिँ राखेँ मैले, इङ्ग्लिस म्याथ साइन्सहरू चाहिँ राखिदिएको, अनि कागज पत्र खाता सबै बिहान बेचिदिएँ है। अब घर एउटा कोठा छ, घर फोहोर हुन्छ, यसै पनि घर मेरो खासै सफा गर्न मैले सकिरहेको छुइनँ। अनि मेरो तन्नाहरू पनि टन्नै धुनुपर्ने छ साथीहरू। मेरो लुगाहरू पनि 3-4 बाल्टीभन्दा बढी छ। अब आज म त सक्दिनँ होला, आज र भोलि चाहिँ गरेर धुनुपर्ने छ होइन। यति लुगा चाहिँ यो सबै जाडोको लुगा, यो भएको सबै जाडोको लुगा चाहिँ भोलि धुने, अब आज चाहिँ धुने अरू लाउने जाडोको लुगा त्यो चाहिँ ज्याकेट स्याकेट मात्र भयो, त्यहाँको ज्याकेट स्याकेट तन्ना मात्र भयो त्यो चाहिँ होइन। अब आज चाहिँ लाउने लुगाहरू सबै थन्काउने लुगाहरू छ क्या। आज मेरो काम कति धेरै छ अनि घरहरू पनि अलिअलि हल्का यो सडाकसुटुक गरेँ। यहाँ चाहिँ यस्तो भएको छ साथीहरू, यहाँ चाहिँ यस्तो भएको छ साथीहरू, सबै पानी घोप्टाइदिएर बाबुले यस्तो भएको। यो पनि अब धुनुपर्ने हुन्छ, यो चाहिँ म सबैभन्दा अन्तिममा धुन्छु। लुगा सुगा सबै धोइसक्छु, कति दिन लाग्छ। अनि त्यसपछि अनि चाहिँ मेरो लुगा थोरै हुन्छ क्या, यस्तो भयो क्या बच्चाहरूको लुगा दिनको एक जोड दुई जोड हुन्थ्यो। अनि अब जाडोमा अनि म त धेरै लुगा धुइनँ क्या योपालि, अब नसाको बिरामी मान्छे नि त, अनि धेरै चिसो पनि खेलिनँ। अनि त्यो अलिअलि लुगा धुँदै लाउँदै पातला पातला लुगा चाहिँ धुँदै लाउँदै गरेँ। अनि बाक्ला बाक्ला लुगा चाहिँ अब एकैचोटि गर्मीमा धुन्छु भनेर लाउँदै थुपार्दै गरेको थिएँ। नाइ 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 भन्दा भन्दै पनि कति हुन्छ क्या। अनि फेरि अब प्लस हाम्रो मात्र लुगा होइन, मेरो बुढाको पनि लुगा चाहिँ ढुरी गनाइसकेको छ क्या। अब 2 वर्ष भयो जानुभएको पनि लुगामा ढुरी गनाइसकेको छ। अब बुढाको पनि लुगाहरू पनि निकालेको छु। ल ल हेर्नु साथीहरू, यहाँ यो नानीको उयो बाल्टीमा चाहिँ बुढाको लुगा छ, यसमा पनि नानीको, यसमा बाबुको छ। मेरो चाहिँ लुगा छैन साथीहरू, मैले चाहिँ लुगा मेरो चाहिँ भोलि धुने, मेरो पालो चाहिँ भोलि, पहिला नानी बाबुको बुढाको चाहिँ धोइदिइहालौँ भनेर। अब म चाहिँ साथीहरू भ्लग स्लग गर्दिनँ होइन, लुगा धुँदाखेरि अब डिस्टर्बेन्स हुन्छ, अब खातर हुन्छ यो लुगा धुँदा उता गाह्रो हुन्छ नि त। अनि अब कहिले धोइसक्नु यत्रो लुगा साथीहरू, कहिले धोइसक्नु भन्नु त निकै गाह्रो। आजको मेरो दिन चाहिँ लुगा धोएर जान्छ होला। अब आज मैले भ्यायो भने भ्लग हाल्छु, हालिनँ भने यो भ्लग चाहिँ भोलि मात्र हाल्नेवाला छु। भोलि भन्नाले आज चाहिँ मङ्गलबार हो होइन, अब भ्यायो भनेदेखि आजै यो भ्लगहरू बनाएको छु अलिअलि होइन, हाल्छु। अब भोलि बुधबार हो, भ्याइन भने भोलि बुधबार हाल्छु। यति भनेर चाहिँ साथीहरूले बुझ्नुहुन्छ। अब मेरो फेरि माथि कोठामा गएर होइन, पहिला सुरुमा एनर्जी ड्रिङ्क खानु पऱ्यो क्या, त्यो भनेको मतलब चिया, मेरो लागि चाहिँ चिया चाहिँ एनर्जी ड्रिङ्क हो। हामीले चाहिँ खाना पनि खाइसक्यौँ, भाँडा चाहिँ मसाएको छुइनँ, पहिला लुगा धुन्छु म, यहाँनिर अब लुगा धुन्छु अनि मात्र के भन्छ भाँडा मस्काउने खाता। पहिला मैले यो एनी how सबै कोठाको यो के भन्छ अरे लुगा सुगा धुनुपर्ने हुन्छ। फेरि साथीहरू यो घरमा त है पहिला हामी गोकर्ण बस्दाखेरि एउटा पनि कक्रोच थिएन, यहाँ चाहिँ कक्रोच एकदमै धेरै आएको छ। अनि सिनिक्क सबै लुगा धोइसकेर सबै थन्काइसकेपछि कक्रोचको दबाई पनि म 4-5 दिनपछि हाल्नुपर्ने हुन्छ। है साँच्चै भयो, अब चाहिँ हान्छु। हेत्तेरिका साथीहरू, लुगा मैले आज कति धोएँ भन्ने कुरो साध्य नै छैन है। आज मैले लुगा धोएँ 6 बाल्टी होइन, एक बाल्टी चाहिँ धोएकै छुइनँ, भिजाएँ नसकेर भोलि धुने। अब 5 बाल्टी चाहिँ लुगा धोइसकेँ। यो चढ्नै गाह्रो यार, हे भगवान्, मलाई भर्याङमा चढ्नु छ भाइ, आइज आइज, तान तान यहाँबाट, तान तान बाल्टी तान त। ऊ यहाँ छ, यो हाँसिरहेको छ। यत्रो गलेको बेला भ्लग बनाउनु पर्ने भन्ने सोचिरहेको छ। आइज नि साथीहरू, यहाँ एक बाल्टी है, यहाँ एक बाल्टी, यहाँ सुकाएको छु। अब अझै सुकाउन बाँकी छ। ल त भाइ, बाई। यो म यहाँ हेर्नु साथीहरू पुरै ल्याफ्राक्कै भिजिरहेको छु है, सबै लुगा भिजिरहेको छ। भिजाउँदाखेरि 6 बाल्टी भएको लुगा धुँदाखेरि चाहिँ 3 बाल्टी मात्रै भयो। खाँदै खाँदै हाल्दिएको नि त फेरि 5 तला माथि आउनुपर्छ लुगा सुकाउन पनि। सो त्यही भएर ए ढाडे मेरो सर्क्यो, अब बिरामी हुने होला। अनि फेरि साथीहरू तपाईँहरूलाई मैले अघि पनि भनेको थिएँ होइन, अब यो आधी लुगा चाहिँ मेरो थन्किन्छ, लाइँदैन। अब जाडाको लुगाहरू चाहिँ लाइँदैन होइन, अब गर्मीका लुगाहरू चाहिँ लाइन्छ। फाइनली साथीहरू मैले चाहिँ लुगा पनि सुकाइसकेँ। यो दिउँसो धोएको लुगा सुकेछ होइन। यहाँ हेर्नु मैले कति धेरै लुगा धुयो, सबै मेरो लुगा होइन, यहाँको पनि मेरो लुगा होइन साथीहरू। अनि उयो तलको 3टा डोरीको पनि मेरो लुगा देखेको छ कि छैन गाइस। तर छतमा पनि साह्रै मजा आउँछ। ओइ छतमा आज पानी पर्ला जस्तो छ। राजीवले मलाई यहाँ हेल्प गरेको नि त, अब धेरै पर्दैन फेरि म त लड्छु होइन। साथीहरू हेर्नु त कस्तो अँधेरो छ उता उता मासतिर मासतिर होइन, पानी पर्ला जस्तो छ। पानी परे त हुन्छ नि फेरि अलिक कपरमा।
पोल्युसन
भोलि आउँछ अरे, भोलि पानी पर्छ अरे।
पोल्युसन।
यो एयर पल्युसन हो यो साँच्चै। ओ छतमा नबसौँ साथीहरू। यसले के भन्छ भने नि, काठमाडौँमा यस्तो ढुसे लागेको पानी पर्न लागेको होइन, यो चाहिँ एयर पल्युसन हो भनेर भन्छ। होला पनि कति धेरै मान्छेहरू बिरामी भएको छन्। हामी चाहिँ ओइजाम छतमा नबस्ने यार, एयर यस्तो धुम्म भइरहेको छ। त्यही कारण फेरि हामीलाई यहाँ बिरामी भयो भने छोरालाई पनि सर्छ। आज मैले कम लुगा धोएँ साथीहरू, थोडा लुगा धुइनँ हौ मैले त। राम राम लुगा पनि मैले खतरा तरिकाले धोएँ। यहाँ भिजी भिजी अङ्कल
सानो काम गरेको हो त फेरि।
राम राम सानो काम गरेको हो त, भिजी भिजी लुगा धोएको। के गर्नु अङ्कल, त्यही ठुलो काम लाग्ने के।
हो अहिले त त्यही छ त नि।
अब काम गर्न जाउँ भने
घर लाउनु, लुगा धुनु, भाँडा धुनु भनेको सब ठुलो काम त।
ठुलो काम, अब के गर्नु?
हो होइन हो
अन्त जाउँ भने छैन, सिसाले हानु, सिसाले हानु। तर मलाई दुबो चाहिँ साह्रै मन पर्यो हो यहाँ हाम्रो अङ्कलहरूको पनि टक्क।
हानो अनि
अब अन्त काम गरौँ भने छैन अङ्कल, त्यही भएर अब यही कामै ठुलो लाग्ने क्या। कस्तो दामी दुबो गाइज हेर्नु त, हामी त पूजा गर्नु पर्यो भने त यहीँ छतमै आउने।
महिना त अर्कै छ नि त।
ल खाजा खानुभयो अङ्कल?
आइसक्यो।
ए हस् आइज। भर्याङमा लुगा फेरि झर्छ है। मैले चाहिँ होइन के भन्छ फ्ल्यास लाइट बालेको छु। यहाँ भर्याङमा बत्ती त छन् त छ, तर कहाँ छ भन्ने कुरो मलाई अलिकति थाहा छैन होइन। है गाह्रो छ हो गाह्रो भाइ, मैले लुगा त झारेन नि है, त चुगुल लगाइदिएँ। बाल्टी तँलाई चाहिएको होला नि लुगा सुगा धुनु। इरा यहाँ तेरो खाटा मुनितिर म तलतिर लाग्ने। आइज आइज राजु तल। नानी ढोका खोल, नानी नानी ढोका खोल, ढोका खोल न, ढोका ढोका। आई गलेँ म। राम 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 राम। मेरा बुढाबुढीहरू कति घन्टादेखि एक्लै छ यो मोबाइल हेर्दाको त बन्द गर्न नानी। गुड मर्निङ साथीहरू, दर्शन है, दर्शन बिचमा मैले किन भने भन्दाखेरि मेरो भिडियो हिजोबाट नै कन्टिन्यू भइरहेको छ साथीहरू, हिजोबाट नै मेरो भिडियो कन्टिन्यू भइरहेको छ। सो मैले चाहिँ हिजो मङ्गलबार चाहिँ एउटा पनि भिडियो पोस्ट गर्न पाइनँ, because म भन्छु आरामले भन्छु, त्योभन्दा अगाडि म तपाईँहरूलाई देखाउँछु आज मेरो घरमा के पाक्दैछ भनेर है। आज मेरो घरमा पाक्दैछ साथीहरू ढ्यान कस कसले खानुभएको छ यो कटहर है, यो कटहर भन्छौँ हामी चाहिँ। आज यो टक्क पहिला सुरुमा पकाउनुभन्दा अगाडि साथीहरू यसलाई उमाल्ने, भगभग उमाल्ने अनि काट्ने होइन। म देखाउँछु, मेरो चाहिँ फेरि पकाउने स्टाइल अलि अर्कै छ। मलाई चाहिँ यो कटहर एकदमै धेरै मनपर्छ, तर कतिपय ठाउँहरूमा चाहिँ कटहर चाहिँ खाइँदो रहेछ, त्यही पकाएर मात्र, मतलब त्यसको यो पाकिसकेपछि चाहिँ साथीहरू स्विट स्विट हुन्छ होइन, अनि त्यस्तो मात्र प्रायः मान्छेले खाँदो रहेछ, त्यस्तो मात्र थाहा रहेछ। तर तरकारी चाहिँ कतिपय थाहा हुँदो रहेनछ होइन। मेरै अब घरमा पनि होइन, मेरो नन्दहरूलाई, मेरो सासु मम्मीहरूलाई चाहिँ यो थाहा रहन्छ क्या। पहिला पहिला मैले सुरु सुरुमा बिहा गर्दाखेरि पकाउँथ्यो नि, यस्तो पनि पकाएर खान्छन् र यो त हामी त पाकेपछि मात्र खान्छौँ भन्नुहुन्थ्यो क्या। अनि साथीहरू मोबाइल हातमा बोक्दा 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 म त झ्याउला क्या, अनि स्ट्यान्डमा राखिदिएर चाहिँ गरिदिएको होइन। अनि त्यसपछि हिजो त यो सब पाखुरा यो पाता सबै दुखिरहेको छ क्या, because मैले चाहिँ 1-1.5 महिनादेखिको लुगा धुएँ, जुन चाहिँ जाडाका लुगाहरू चाहिँ यस्ता यस्ता पातला त मैले धुँदै लाउँदै गरिरहेको थिएँ, तर बाक्ला बाक्ला लुगाहरू चाहिँ मैले धोएको थिइनँ क्या। अब त्यसपछि अब यस्तो यो नसाको बिरामी पनि छ, जाडोमा पनि अक्रिन्छ नि त, त्यही भएकोबाट आज चाहिँ मैले ठिक्क लाउने लुगा मात्रै धुँदै लाउँदै हामीले गरिरहेका थियौँ। अब चाहिँ मैले हिजो चाहिँ आधी उधी 100%मा 65 है 60-70% चाहिँ मैले लुगा धोइसकेँ। अब आज चाहिँ मैले तन्ना भिजाएको छु, 4-5वटा तन्नाहरू भिजाएको छु होइन। अनि तन्नाहरू भिजाएको छु, अब त्यो तन्नाहरू चाहिँ धुनुपर्ने हुन्छ। आज चाहिँ धेर छैन, हिजो मैले लुगा यति धेरै धुएँ, यति धेरै धुएँ, म धेरै लास्टै थकित भएँ, भिडियो बनाउनु पनि सकिनँ। नसक्नु त होइन, चाहेको भए त साथै, तर लास्टै गलेको थिएँ क्या, लास्टै गलेको थिएँ। यो नसाको बिरामीको मान्छेलाई चाहिँ लास्टै भतपति यो ढाडमा, यो ब्याकमा क्या, यस्तो यस्तो ढाडमा चाहिँ कटकटी पोल्दो रहेछ क्या, त्यो ढाड यस्तो यो हुन्छ नि ठ्याक्क कम्मरमा कटकटी पोल्यो। पोलिसकेपछि न निन्द्रा लाग्छ, धेरै गलेपछि त न निन्द्रा लाग्छ, न खान मन लाग्छ, न केही गर्न मन लाग्छ, दुखेर हैरान भयो। सो मैले चाहिँ हिजो भिडियो हाल्न पाइनँ। अनि हिजोबाट चाहिँ मेरो भिडियोलाई कन्टिन्यू गरेको छु साथीहरू। अब यो त मेरो जब हो होइन, मेरो त अब यो के भन्छन् अरे, भात पकाउने, भाँडा मस्काउने, नानीहरूलाई स्कुलहरू लाने त मेरो रेगुलर ड्युटी भइहाल्यो, त म गर्दिनँ भन्दा पनि गर्नै पर्छ क्या, त नगरिकन नहुने चिज, अनिवार्य जब हो त चाहिँ मेरो भन्दाखेरि। अब यो भनेको चाहिँ मेरो फुल टाइम जब हो क्या, फुल टाइम जब हो युट्युब भनेको चाहिँ। सो मैले चाहिँ आफूले आफूलाई चाहिँ युट्युब चाहिँ मैले के सोचिरहेको छु भन्दाखेरि YouTube is my job, YouTube is my job भनेर सोचिरहेको छु साथीहरू। सो मलाई माया गरिदिएर प्रोत्साहन गरिदिनु भएको छ, thank you so much. अनि साथीहरू अस्तिको दिन मैले तपाईँहरू सामु एउटा कुरा पनि भनेको थिएँ होइन, अनि त्यतिखेर चाहिँ एक दुईवटा कुरा छुट्यो। के कुरा छुट्यो भन्दाखेरि चाहिँ मैले चाहिँ मेरो नयाँ प्रोजेक्ट कमिङ सुन भनेर चाहिँ मैले 2-2.5 महिना लगभग 1-1.5 महिना अगाडि चाहिँ एउटा भिडियो हालेको थिएँ। सो मैले चाहिँ त्यही विषयमा चाहिँ काम गरिरहेको थिएँ क्या। अब काम गरिसकेपछि त होइन, अब रिजल्ट नआइकन त उत्तिकै त रिभिल गर्ने कुरो भएन। अनि त्यसपछि मैले काम गरिरहेको थिएँ होइन, अनि रिभिल चाहिँ गराएको थिइनँ, जस तपाईँहरूलाई थाहा थिएन होइन, यो जुन मेरो मन्दु डेली भ्लग्सको अडियन्सहरूलाई चाहिँ थाहा थिएन। मैले यो काम पनि किन प्रोफेसनली नगर्ने होइन, अब युट्युब त मैले गरिरहेकै छु होइन, युट्युब त मैले गरिरहेको छु। अनि मलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि मकबाङ भिडियो चाहिँ राख्न एकदम धेरै मन थियो क्या, अब आफ्नो रुचिको कुरा हो होइन। घरमा रेगुलर माछा मासु खाथराङ खुत्रुङ बनाएर खाइरखिन्छ होइन, अब हामीले खाएकै चिजहरूलाई चाहिँ होइन भिडियो गरेर हाल्दाखेरि मकबाङ बन्ने रहेछ क्या होइन, मकबाङ बन्ने रहेछ मेरो हिसाबमा। सो मैले चाहिँ अनि भिडियो सुट गर्न थालेको। सो मलाई त्यो च्यानललाई पनि एकदम धेरै माया गरिदिनु होला, मन्दु भ्लग च्यानल पनि। त्यो चाहिँ मेरो भर्सक मेरो चाहिँ त्यहाँनिर च्यालेन्ज भिडियो प्लस इटिङ सम्बन्धीकै होइन, फुडी इटिङ सम्बन्धीकै भिडियोहरू आउनेछ। तर यो त मेरो रेगुलर भ्लग्स हुन्छ होइन, मेरो लाइफ स्टाइल, मेरो जर्नी हेरिराख्नु भएको छ साथीहरूले। ए कति गफ लाउनु यार, कति काम छ, गाह्रो छ हो गाह्रो, गाह्रो छ हो गाह्रो। आज चाहिँ एकदम फुर्तिलो भएको छ है साथीहरू, म किन थाहा छ, हिजो म गलेँ होइन, अनि बिहान उठेर नाचेँ, ट्यान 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 नाचेँ, खतरा तरिकाले नाचेँ। अनि त्यसपछि नाचिसकेपछि अलिकति जिउ दुखेको पनि कम भयो। तर साथीहरू होइन, मलाई पहिला पहिला चाहिँ होइन, अनि जाडो महिना पनि ठिक लाग्थ्यो क्या, यो सालबाट त मेरो चेन्ज भयो। मलाई जाडो महिनाभन्दा पनि गर्मी महिना ठिक लाग्न थाल्यो। किन भन्दाखेरि यो सालको जाडो महिनामा मेरो नसा चेप्पेको थियो, नसा दुख्यो, नसालाई एकदम असर पर्यो। अनि त्यही भएर चाहिँ मलाई चाहिँ जाडो महिनाभन्दा किन भन्नु न, अब लुगा धुन पनि नपाइने, अलिकति अलिकति नुहाउँदा पनि चिसो लाग्ने, लुगा धुँदा पनि चिसो लाग्ने, अनि कहाँ असर गर्ने, कहीँ असर नगर्ने, कहीँ सिर्फ नसामा काक्रा कुकुरको मान्छे त है त्यो अपाङ्ग भए जस्तो हुने। नसाका बिरामी साथीहरू कसैलाई पनि नलागोस्, कसैलाई पनि नलागोस्। अब काट्नु पर्यो साथीहरू कटर होइन, फेरि हात्ती ए कटर हात पो पोल्ने रहेछ हौ।
मलाई चाहिँ यो कटहरको तरकारी चाहिँ एकदमै मनपर्छ हौ साथीहरू। कस कसलाई मनपर्छ तल कमेन्ट गर्नु त, हातमा च्यापच्यापै लाग्छ फेरि। टक्क यसलाई यसरी काट्ने। दाना चाहिँ पछि सराएर छ है साथीहरू यो यसमा है। अब मिठो चाहिँ हुन्छ कि हुँदैन है। अब पाक्नलाई रेडी भएको रहेछ यो कटहर चाहिँ। र पनि अब उसिनिहालेँ, अब हेरौँ कस्तो स्वाद हुन्छ है। आज चाहिँ फेरि मलाई ढिँडो खानु मन लागेको थियो, फेरि अब ढिलो भइसकेको छ, ढिँडो पकाइन्न। मैले चाहिँ कटहर पकाउँदैछु साथीहरू, कस्तो खोकी लाग्यो यार। अब एक्लै छु, जति सक्छु त्यति नै भिडियो गर्छु। अब छोपिदिउ, मरमसला पनि सबै कुरा हालिसकेँ साथीहरू मैले।